Nepal Rastra Bank Job Vacancy 2078।
Hello, नमस्ते, नमस्कार। मिस्टर एसके सिंघानियामा तपाईहरुलाई स्वागत छ। फेरि पनि नेपाल राष्ट्र बैंकले नयाँ भ्याकेन्सी, नयाँ जब अफ the विकको लागि भ्याकेन्सी चाहिँ खुला गरिसकेको छ र धमाधम फर्म भर्नेको घुइँचो पनि लागिसकेको छ र तपाईहरु पनि भर्नुहोला छिटो नै तयारी, राम्रो तयारीको साथ। जनशक्ति व्यवस्थापन विभागमा अनलाइन दस्तखत फारम भर्ने सम्बन्धी सूचना आह्वान गरिएको छ नेपाल राष्ट्र बैंकले। यसलाई म पढेर तपाईहरु फटाफट ध्यान सुनाइदिइरहेको छु र ध्यान दिएर सुन्नुहोला। यस बैंकमा रिक्त रहेका निम्न पदहरूका खुला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 साल 8 महिना 24 गतेदेखि अनलाइन दस्तखत फारम भर्ने आह्वान गरेको छ र बैंकले तोकेका अनलाइन फारम भर्नु पर्ने सम्पूर्ण विवरण भरी सोको साथ नागरिकता र दस्तखत दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता र ट्रान्सक्रिप्ट र चारित्र प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथ सम्बन्धित निकाय संस्थाबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान अट्याच गरी तोकिएको दस्तुर मिति 2078 साल 9 महिना 15 गतेसम्म र दोबर दस्तुर मिति 2078 साल 9 महिना 22 गतेसम्म अनलाइन दस्तखत पेश गर्नुपर्ने दस्तखत फारम भरेको सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्ने छ। अब तपाईले यो आह्वान चाहिँ खुल्ला गरिएको छ, पहिले प्रकाशित गरेको छ तपाईको 2078 साल 8 महिना 24 गते। अनि यसको समय चाहिँ कति गतेसम्म तपाईले भरिसक्नुपर्ने हुन्छ त्यसै गरी मिति लास्ट मिति रहेको छ तपाईको 2078 साल 9 महिना 15 गते। यसमा तपाईको दस्तुर डबल दस्तुर लाग्ने छैन। यति गतेसम्म तपाई 9 महिना 15 गतेसम्म तपाईको सिङ्गल दस्तुर हो र दोबर दस्तुरमा भर्नुभयो भने पुस 22 गतेसम्म यसको समय रहेको छ। र अब विज्ञापन नम्बर यो कक्ष कोठामा जाऊ, टेबलमा विज्ञापन नम्बर र पद श्रेणी, सेवा पद सङ्ख्या र खुला महिला, आदिवासी, जनजाति र समूह मधेसी, दलित, अपाङ्ग र पिछे वर्गको रहेको छ। विज्ञापन नम्बर 13 मा रहेको छ तपाईको सहायक निरीक्षक अधिकृत द्वितीय पदको, सहायक निरीक्षक अधिकृत द्वितीय पदको प्रशासनतिरको रहेको छ। तपाईको पद सङ्ख्या तपाईको 45 रहेको छ र खुल्लामा 24, महिलामा 7 र आदिवासी जनजातिमा 6 र मधेसमा 4 र दलितमा 2 र अपाङ्गमा पनि 2, पछि वर्गमा चाहिँ छैन। त्यसै गरी विज्ञापन नम्बर 14 मा रहेको छ तपाईको सहायक निरीक्षक अधिकृत तृतीय लेखा र लेखा परीक्षण प्रशासनतिरकै हो। यसमा पद सङ्ख्या रहेको छ तपाईको 6 र खुल्लामा रहेको छ 3 र महिलामा 1, आदिवासी जनजातिमा 1 र पद सङ्ख्या मधेसमा 1 रहेको छ, अरूमा छैन चाहिँ। र विज्ञापन नम्बर 15 मा रहेको छ तपाईको सहायक निरीक्षक अधिकृत द्वितीय प्रशासनतिरको हो। पदमा 1, पद सङ्ख्या रहेको छ तपाईको 2 र खुल्लामा 1 र अरू मधेसमा मात्रै रहेको छ तपाईको। त्यसै गरी विज्ञापन नम्बर 16 मा रहेको छ तपाईको सहायक निरीक्षक अधिकृत तृतीय सूचना प्रविधि, यो तपाईको प्रविधितिरको हो। पद सङ्ख्या तपाईको 45 र खुल्लामा 3 र महिलामा 1, आदिवासी जनजातिमा 1, अरूमा छैन तपाईको। त्यसै गरी विज्ञापन नम्बर 17 मा रहेको छ तपाईको सहायक द्वितीय प्रशासनतिरको हो। पद सङ्ख्या तपाईको 25 रहेको छ, खुल्लामा 14 अनि महिलामा 4 र आदिवासी जनजातिमा 3, मधेसमा 3 र अपाङ्गमा 1 रहेको छ तपाईको। त्यसै गरी आवश्यक न्यूनतम योग्यता, अब यिनीहरूको लागि के के तपाईको चाहिँ योग्यता हुनु पर्यो, क्वालिफिकेसन हुनु पर्यो, कति पढे लेखेको हुनु पर्यो, त्यो चाहिँ लेखेको छ तपाईको। कमा रहेको छ तपाईको सहायक निरीक्षक विज्ञापन नम्बर 13 को लागि तपाईको मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने। त्यसै गरी खमा रहेको छ तपाईको सहायक निरीक्षक लेखा परीक्षण विज्ञापन नम्बर 14 को रहेको छ तपाईको मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट CA अथवा ACCA CPA परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने। र सहायक निरीक्षक वाणिज्य कानुन विज्ञापन नम्बर 15 मा रहेको छ तपाईको मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको वा अर्थशास्त्र वा व्यवस्थापन वा जन प्रशासन विषय स्नातक उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्ने। र घमा रहेको छ तपाईँको सहायक निरीक्षक सूचना प्रविधि विज्ञापन नम्बर 16 को रहेको छ तपाईँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सूचना प्रविधि वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी अङ्गमा रहेको छ तपाईँको सहायक द्वितीय विज्ञापन नम्बर 17 मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी तपाईँको 2 नम्बरमा अब आउनुभयो समावेशीको आधारमा तपाईँको समूहतर्फ फारम भर्ने उम्मेदवारहरूको आदिवासी जनजाति मधेस यिनीहरूको चाहिँ तपाईँको प्रमाणपत्र हुनुपर्यो। जति पनि आदिवासी जनजाति अपाङ्गता र पिछे वर्गको सबैको तपाईँको प्रमाणपत्र हुनुपर्यो। र तलब भत्ता तपाईँको ब्याङ्कको नियम अनुसार दिनेछ। त्यसै गरी उमेर अब कति चाहियो तपाईँको यसमा भर्दाखेरि, उमेर तपाईँको 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्यो र महिलाको 40 वर्ष ननाघेको, पुरुषको 35 वर्ष र महिलाको 40 वर्ष ननाघेको। त्यसै गरी सहायक पदको लागि तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको लागि 40 वर्ष ननाघेको। र यस ब्याङ्कको अब गमा रहेको छ तपाईँको यस ब्याङ्कको वाहालवाला कर्मचारीहरूको उमेरको हद लाग्ने छैन। यो ब्याङ्कमा हुनुभएको कर्मचारीको उमेरको हद चाहिँ लाग्ने छैन। त्यसै गरी परीक्षाको किसिम रहेको छ तपाईँको विज्ञापन नम्बर 13 को लागि र 17 को लागि पूर्व योग्यता र लिखित र अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। तपाईँको पूर्ण योग्यता र लिखित र अन्तर्वार्ताको माध्यमबाट तपाईँलाई छनौट गरे। त्यसै गरी विज्ञापन नम्बर 14 र 15 को पदको लागि तपाईँको लिखित र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारलाई छनौट गरिनेछ। त्यसै गरी घमा रहेको छ तपाईँको विज्ञापन नम्बर 16 पदको लागि लिखित प्रयोगात्मक र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। र पूर्व योग्य र विषयगत लिखित परीक्षाको सञ्चालन गरी लोकसेवा आयोजनाले गर्ने साथ पूर्व योग्यता विषय लिखित परीक्षाको अन्तर्वार्ता काठमाडौँ सञ्चालित हुने। परीक्षाकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। परीक्षाकालको अवधि महिला कर्मचारी 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। ध्यान दिएर यो सुन्नुहोला। र निवृत्तिभरण पाउने वा नपाउने, निवृत्तिभरण पाउने। र परीक्षाको दस्तुर तपाईँको रहेको छ सहायक निरीक्षक विज्ञापन नम्बर 13, 14, 15 र 16 को लागि तपाईँको खुल्ला समूहको लागि रु 1000 र प्रत्येक थप समावेशी समूहहरूको लागि हुन थप 400 र कुनै एक समावेशी समूहका लागि मात्र रु 1000 तथा एक भन्दा बढी समावेशी समूह हुन प्रत्येक थप समावेशी समूहका लागि थप 400। तपाईँ अझै केही अरूमा भर्नुभयो भने थप 400 लागेको छ र खुल्लाको लागि तपाईँको 1000 लाग्नेछ यो विज्ञापन नम्बर 13, 14, 15 र 16मा। त्यसै गरी सहायक विज्ञापन नम्बर 17मा रहेको छ तपाईँ खुल्लाको लागि तपाईँको 800 र प्रत्येक अरूमा केहीमा भर्नुभयो भने तपाईँको 300 लाग्नेछ। त्यसै गरी रित नपुगेको कारणले अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन। यदि तपाईँको केही कारणवश डकुमेन्टहरू अथवा केही छुट्यो भने, तपाईँको रेस्ट्रिक्टेड भयो भने एप्लिकेसन, त्यसको चाहिँ परीक्षा दस्तुर आपस हुने छैन, त्यस्तो भन्न खोजेको हो। त्यसै गरी परीक्षा दस्तुर बुझाउने प्रक्रिया अब हेर्नुहोस्, परीक्षा दस्तुर कसरी बुझाउनुहुन्छ त? अनलाइन दस्तखत फारम सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा कनेक्सन IPS वा खल्ती मार्फत बुझाउनु पर्ने छ। अनलाइन पनि यो खल्ती अथवा ई सेवाको युज गरेर ब्याङ्क एकाउन्ट छ भने त्योबाट पनि बुझाउन सक्नुहुन्छ। र पद स्थापना उपभोक्त उपरोक्त विज्ञापन नम्बर 13 र 14, 15, 16 अनुसार नियुक्त हुने कर्मचारीहरूलाई को वेबसाइट www.nbrb.org.np को केरियरमा राखिएको छ। मिति 2008 महिना 24 गते, कार्यनिर्देशक।
धन्यवाद तपाईँले यो भिडियो हेरेर साथ दिनुभएकोमा। धमाधम तपाईँहरू भर्न सक्नुहुन्छ र यस्तै यस्तै कुराहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अलि काम धाममा बिजी भएर अलि भिडियो आउन लेट भयो। यस्तै यस्तै आइरहन्छ। तपाईँहरू लाइक, कमेन्ट, सजेसन दिन नभुल्नुहोला। धन्यवाद।